फेरि पनि पललाई फसाउन सक्छन् भनेपछि पुजा र समीक्षा बीच चल्यो दुश्मनी। समीक्षाले लेखिन् यस्तो स्ट्याटस। पुजाले के भनेकी थिइन् त? गायिका समीक्षा अधिकारीले अभिनेत्री पुजा शर्मालाई लक्षित गर्दै एक स्ट्याटस लेखेकी छिन्। पुजाले एक पडकास्टमा बोलिरहेको भिडियो सेयर गर्दै उनले पुरानो कुरालाई बारम्बार कोट्याएर पीडा नदिन अनुरोध गरेकी हुन्। यतिखेर पुजा र पल शाह फिल्म रामायणको प्रमोसनमा लागेका छन्। यसै सन्दर्भमा पुजाले एक अन्तर्वार्तामा पलको सपोर्टमा बोलेकी थिइन्। पुजाले बोलेको कुरामा असन्तुष्टि जनाउँदै समीक्षाले लेखेकी छिन्, अदालत नै पोडकास्टहरू हुन् भने न्यायाधीश नै यी र यस्ता कलाकारहरू हुन् भने उति बेला यतैबाट फैसला गरिदिएको भए पनि हुन्थ्यो नि। उनले आफू सम्बद्ध पुरानो प्रकरणबारे भनेकी छिन्, सत्य के हो कि उसलाई थाहा छ कि मलाई थाहा छ कि भगवानलाई थाहा छ, के सही के गलत छुट्याउन नसक्ने उमेरमा आफूलाई मायाको तराजुमा जोखेर माफी दिन तयार भएको प्रसङ्ग निकाल्दै समीक्षाले पुजाको व्यवहारप्रति आक्रोश पोखेकी हुन्। के सही के गलत छुट्याउन नसक्ने उमेरमा पनि मैले त मायाको तराजुमा आफैलाई जोख्न तयार भएँ र माफी दिएर साबित गरिदिए। उनले आफूसँग जोडिएको पुरानो घटनाक्रमबारे अगाडि भनेकी छिन्, त्यस यता सबै नर्मल चलिरहेको बेला आफै छोरी भएर उमेरले झन्डै 14 वर्ष कान्छी एउटी बहिनीलाई यसरी बारम्बार प्रहार गर्नु राम्रो हो र? उनले पुजाको व्यवहार र भूमिकाप्रति प्रश्न उठाउँदै अरूलाई बदनाम गरेर फिल्म चलाउन खोज्नु ठिक नहुने बताएकी छिन्। यसरी पनि सिनेमा चलाउन खोज्नु सही हो र? उनले पुजाप्रति प्रश्न उठाएकी छिन्। सानालाई माया र ठुलालाई सम्मान गर्ने संस्कार सिकेर आएकी हुँ। हिजो तिमी मेरो बहिनी भनेर आउनुभयो, मैले दिदी माने, अहिले पनि मानेको छु, मान्छु, तर यसरी पीडा नदिनुस् प्लिज। यो त भयो समीक्षाको स्ट्याटस। अब सुनौ पुजाले के भनेकी थिइन् त। एउटा युट्युब च्यानलको पोडकास्टमा अर्का कलाकार पल शाहसँगै उपस्थित उनले आफूलाई कुनै बेला टिमबाटै आउट गर्न खोजिएको बताइन्। कतिसम्म भने एक्टर्सहरूको एउटा टिम नै बनाएको रहेछ, त्यसबाट मलाई आउट नै गरेका थिए। हाँस उठ्यो। भगवान छ, सत्यको जित हुन्छ र मलाई केही पनि फरक पर्दैन। कानुनले नै प्रुभ गरिसकेको चिज हो र कानुनले बोलिसकेपछि सकियो होइन। यहाँ कसैले बोलिरहनु जरुरत पनि छैन। पललाई कसैले केहीमा हानिरहन, नाम ट्याग गरिरहन जरुरत पनि छैन। तपाईको आफ्नै छोरा छ भने सम्झिनुस् क्या। पुजाले पललाई सुपरस्टारको संज्ञा दिँदै अझै जोगिएर हिँड्नुपर्ने पनि बताइन्। पल अझै जोगिएर हिँड्नुपर्छ, ऊ धेरै माथि पुगिसकेको मान्छे हो। उनले भनिन्, उनलाई अझै फसाउन सक्छन्, उनी जोगिएर हिँड्नुपर्छ। यसरी पुजाले दिएको अभिव्यक्तिसँगै फेरि पुजा र समीक्षा बीच विवाद झनै चर्किएको छ।